चाहिँ लाग्यो कुम्लो काम्लो बोकेर। यस्तै हुन्छ हुन तर। भिडियो भिडियो के गर्नु हौ, मत्ताले परेपछि यतिको त गर्नु। Hello, good morning guys. Welcome back to my another day. So अहिले चाहिँ डे 2 अफ राङचप। हिजो मम्मीले बिहान बिहान उठेर सुँगुर काट्नको लागि भनेको थियो, तर म सुत्दा सुत्दा भएछ, त्यहीँ अब भइसकेको रहेछ। म गएर अब त्यहाँ के गर्नुपर्ने हेल्प गर्नुपर्ने हुन्छ। सो म त्यहाँ जानेछु है त। आज के के गर्नेछु सबै हेर्नु होला। हिजोको त हेर्नुभयो होला पक्कै पनि डे वानको। जस्ट अब आज लास्ट दिन हो मेरो, भोलि चाहिँ म त जान्छु। सो हेर्नु होला आज के के गर्नेछु। त्यहाँ काम भइरहेछ, के गर्नुपर्ने हो खै? हेलो, गुड मर्निङ दाइ भन्ने। गुड मर्निङ भन्नु।
बोले।
गुड मर्निङ भन्नु नि।
मलाई नलागो किसिम यता ल, यता, यता।
कता?
यहाँ, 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 यहाँ।
के को लागि यहीँनिर गर्ने हो? त्यहाँनिर चाहिँ हाम्रो सुँगुर काट्ने कार्यक्रम भइरहेछ। यहाँ लड्दैन र भनेको पुल्टुक्क।
ए, होइ। यसो गर। त्यो लिएर यहाँ राख्नुपर्छ, धुनुपर्छ नि, बेसार गर्नुपर्छ।
यो सानो भयो यो।
भयो त यहाँ धुई पो खाली गर्ने।
ए, यहाँ धुने?
अनि यहाँ बेसार दल्ने, अनि तिर्पलमा हाल्ने।
ल, ल। तिर्पल कहाँ छ तिर्पल? बाटो छ, एक्लै भए पनि। अँध्यारो।
ए, यो? ए, हो, दाजु।
खै त। लिएर आएन।
कति केजी होला है? 50 केजी होला। ओइ, सक्यो अहिले। आमा, कत्रो हो।
चल्न गाह्रो भएछ।
कस्तो भ्या भएको लाग्यो।
कस्तो बनाउनुपर्छ?
अस्ति आफ्नो कस्तो बनाए है, थाहा भएन। नछोएको हो कि? हिँड्नुको भए फेरि भएर लाग्छ।
बनायो त अर्कोले बनाइदियो।
खोइ के गरी बनायो अँधेरोमा?
भदैले बनाइदियो।
बेलुका?
भदैले बनाइदियो।
भदैले बनाइदियो।
म त
यहाँ चाहिँ मस्त है।
हेलो। सुँगुरको रगती चाहिँ यस्तो हुन्छ। सुँगुरको होइन, सबैको यस्तै हुन्छ हुन त, तर पहिला कस्तो रगतबाट यस्तो गाह्रो हुन्छ। धेरै पाकेको छ यस्तो। लगभग लगभग भर्खर सुरु हुन लागेछ अब हाम्रो त काट्ने काम। कोही नै यस्तै हो। पाक्यो होला है।
के हो? मैले त्यही अर्थ छोरा भनेको थिएँ।
सुँगुरको खुट्टा। भिडियो, भिडियो।
मम्मी अस्ति कहाँ छन् है?
मम्मी गाउँतिरै हुनुहुन्छ।
कहाँ, उतै?
हजुर। खुट्टा मासु भाग लाउँदैछ यता चाहिँ बल्ल तल्ल।
हुनु यहीँ हुनुहुन्छ?
अस्ति कहिले पो आएको थिएँ
हजुर।
म के के बेला आएको थिएँ।
सो गाइस, फाइनली अब म खाने यो रगतीहरू बल्ल तल्ल अब यहाँबाट सबैजना खाएर जानु भइसक्यो। अब लास्टमा बाँकी भनेको म मात्र, ठुलो मम्मी छ। खानु तपाईँ पनि खानु। केरा नि यत्रो यत्रो छ, बाफ रे बाफ। खाएको ल गाइस। बल्ल तल्ल आनन्द। सो गाइस, आज पनि खाना चाहिँ मैले बनाउनु लागेको छु, किनकि मेरो ठुलो मम्मी चाहिँ त्यहाँ भाँडा माझ्न व्यस्त हुनुहुन्छ। अब यहाँ आएपछि अलिअलि हेल्प त गर्नु पऱ्यो होइन। आज पनि सेम, तर किनकि हाम्रो ठाउँमा बुङ्गुरको मासु पनि छ टन्नै भरिपूर्ण, किनकि आज बुङ्गुर काटेको। सो एउटा बहिनीले खाँदैन, त्यसैले अब तरकारी पकाउनु पर्ने हुन्छ। उसको लागि भए पनि भेज अन्डा पनि छ हामीसँग, अन्डा एउटा बुटिदिनु पर्ला जस्तो छ बहिनीलाई चाहिँ। खाना पकाएर भेट्छ है त। के चाहिँ पर्दैन राख्नलाई।
अबै।
ल गाइस, मेरो काम चाहिँ यहाँनिर तरकारी पकाउनु पाएको छैन, अर्को यहाँनिर मासु पनि खाने रे नि त। अब म कुखुरा फेरि यो काट्न त आउँदैन है, यहाँ हालिदिउँ। के गर्नु हो, म तैँले परेपछि यतिको त गर्नु परिगयो। अब चाहिँ हाम्रो मासुको टर्न। यो मुला कुकुर कति आउँदो रहेछ, जति मासु दिए पनि पुग्दैन। लास्ट अब चाहिँ गर्मी भयो जस्तो फिल भयो। सो गाइस, अब चाहिँ हामी घुम्न जान लागेको। दिनाले कहाँ कहाँ लाने आज घुम्नु? कहाँ रे? मेरो गाइड चाहिँ ऊ आजको। ल के हो सब उयो कुरै कुरो पऱ्यो त नि। हिजोसम्म त जाडो जाडो थियो, आज त घाम लागेर होला गर्मी फिल भइरहेको थियो। कता अघि भनेन। यस्तो बाटो हिँड्नु उसलाई कहिले डर लाग्दैन होइन? काफल हो यो? ए ऐसेलु। त्यो खुर्पानी भनेको आलु बुखरालाई भन्दो रहेछ होइन? मैले नामै बिर्सेको भन्नलाई। उता त अलि रातो रातो हुन्छ, यता त कस्तो दामी पाकेको। अहिले टिपेर लानु पर्ला जस्तो भोलिको लागि। एकैछिन फुल हुन्छ फेरि। टोपीले सुहाइ नसुहाइ यसो। ल गाइस, हामी चाहिँ पुलमा आएका छौँ। कति मिटर पुल होला यो? यो पुल चाहिँ म 3-4 वर्ष अगाडि त्यो एकचोटि दसैँमा थिएँ नि, हो त्यतिखेर आएको थिएँ यो पुल। यो त लास्टै छोटो पनि अलि नजिक पनि जस्तो लाग्यो, गहिराइ पनि धेरै लामो छैन जस्तो लाग्यो। उता सागाको पुल पो हो त, कस्तो गहिरो छ।
खोला छैन क्या हो? उयो बाटो चाहिँ कहाँ जान्छ? उयो अँ
यो यो धारापानी बिस्तारै छ, गिरी धारापानी।
यो हिँड्ने बाटो नभएर सायद यो छिटो हुन्छ भनेर होला होइन? बाटो त रहेछ उता। यत्तिकै यहाँबाट हाम फाल्यो भने के हुन्न अरे?
केही हुँदैन, जानु।
तिमी फाल न त हेरौँ।
मलाई अलिक डर लाग्छ नि त।
कता जाने अब? खोइ कता लाने?
तपाईँहरू रोडै रोड गयो भने केही कहीँ छैन, कहीँ छैन, यति हो।
घुम्ने ठाउँ कहीँ छैन? यही हो एउटा पुल,
त्यो पनि रुममा बसिरहनु भन्दा नि यहाँ आउनु नि धेरै राम्रो छ।
त्यता छैन, रोडै रोड मात्रै हो।
रोडै रोड छ। पर एउटा खोला छ,
कता कस्तो छ?
खोला छ।
यो एउटा लास्ट पुल रहेछ ल।
अनि तल गयो भने त ढिलो हुन्छ नि है।
यताबाट यता निक्लिन्छ नि।
टाइम लाग्छ,
कति टाइम?
धेरै टाइम,
3-4 घन्टा।
त्यति धेरै त होइन। ए यहाँ पनि छ माथि अन्त उकालो छ।
घर छैन नि यतातिर।
जानु।
गइदिउँ म त।
राति चाहिँ अमिलो पनि हुन्छ, गुलियो पनि हुन्छ।
अरू ठाउँमा किनेर खानुपर्छ। यहाँनिर त यसरी टपक्क टिप्यो है, यसो यसो गरेर।
किन?
भयो। हिजो यसको नाम नआएको मलाई, खुर्पानी कि होइन, अर्कै भन्छ नि त आलु बखडा भनेर।
खानुहोस् खानुहोस्। खुर्सानी। तर यो चाहिँ खुर्सानी, आलु बखडा चाहिँ
थाहा नपाएको बल्ल तल्ल याद हो।
गाउँमा सक्यो होला त्यो आलु बखडा।
लटरम्म छ त। अब सिजन हो यहाँ यो के अरे नास्पाती पनि मजाले पाकिन्थ्यो। अब धुम भने यहाँनिर पानी आउँदो रहेछ।
यो पानी उता पायो भने धुन्छ पनि होला।
सफा हुन्छ होइन? खै भयो ल। भोलि चाहिँ, अहिले चाहिँ उताबाट टिपेर भोलि लानु पर्ला जस्तो छ। ओ साँच्ची त्यो के हो?
कुन चाहिँ?
ऊ त्यो गेडा जस्तो ठुल्ठुलो
नेबारा,
के हो रे?
नेबारा।
ए सरिफा,
अन्त
सरिफा हो।
भन्छ होला यता चाहिँ नेबारा भन्छ।
यसले त मताउँछ भन्ने सुनेको।
किन?
खान्छ यो, खान्छ, खानु मिल्छ?
खानु
ओइ लिची चाहिँ यसरी लटरम्म भएको भए त कस्तो आनन्द। उता अगाडि हेर्नु न, त्यहाँ अगाडि पनि कति धेरै हो।
यो
यस्तो त उहाँ कति धेरै किन्छ नि मान्छेले,
त्यस्तै मन पर्छ र?
मन पर्नेले खान्छ के, मलाई त त्यति मन पर्दैन। ल मिल्छ है, के चिसो पानी है। अर्ग्यानिक पङ्खा गाई छ, अलिक ठुलो भएन र भने यो
यत्रो यत्रो हुन्छ अब।
यस्तो हिँड्नसम्म हिँडे जस्तो फिल भइरहेछ मलाई। अझै कति हिँड्नु बाँकी छ
अब अलिकति माथि, अलिकति माथि
देख्दैन। यतातिर त हिँडेर नै थाकिने कि पुरै। हाइकिङको लागि चाहिँ बेस्ट ठाउँ यही हो लगाइ छ।
यहाँबाट झन् ताबे हिँडेर पुग्छ।
मेरो उताको साथीहरू सबलाई यता लिएर आउनु पर्ला जस्तो छ, पुरै डुलाइदिने के।
मैले ल्याउनु ताबेसम्म पुग्यो भने के छ तपाईँहरूको?
कहाँसम्म अरे?
ताबे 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 माथि गुम्बा।
ताबेल कहाँ हो त्यो ताबेल फेरि? सैलिङ जस्तै छ। सैलिङ थाहा छ? त्यो डाँडाको टुप्पोमा छ हो।
त्यस्तो बुझिँदैन तर राम्रै छ। सबै ठाउँ देखिन्छ। पहिला पहिला कहिले धरहरा थिएन, हो त्यो देखिन्थ्यो अरे त्यहाँबाट।
अँ होइन होला है, त्यहाँबाट धरेर काठमाडौँको धरेर अब
हो अँ पहिलेको खै त्यो झुट बोलेको सच बोलेको चाहिँ थाहा भएन, मेबी त्यो बेला।
90sमा होला पसिना। फाइनली आराम गर्ने ठाउँमा ल्यायो उसले।
तल कहाँ कहाँबाट हिँडेर आएको। लास्ट जाडो महिना भएपछि ठिकै हुन्थ्यो होला। अलिअलि सुविधा भयो भने बस्न त बस्नको लागि ठिकै हुन्छ।
अब कहिले पो दिन्छ सुविधा।
ल ल, अब एकछिनमा हिँड्नुपर्छ, एकछिन बसौँ है।
बस्नु बस्नु।
गाइज, जाते पाएको हातले खाएको, के गर्नु, साथीहरू कोही छैन। अलिकति तोङ्बा खाँदैछु चेसै। के आउँदैन त, प्र्याङ्क हाने त। कडा रहेछ।
हामी सुत्यो।
छिप्पे जस्तो छ।
के लिएर कहाँ पाउने बजारको कहाँ
सिप्तनमा चाहिँ छ हाम्रो बिहानको कलेज पनि छ हामीसँग, यहाँ बोसो पनि छ। के गर्नु, साथीहरू कोही छैन, एक्लै बसेर खायो बस्यो। त्यत्रो डाँडो हेर्नु, हाइकिङ गएको जस्तो हिँडेको छ हिँडेको छ।
म त यसरी नगरेर सन्तुलो लाग्छ।
बल्ल त केही गरेन मैले, यहाँ आजसम्म भ्लग गरेँ होला। त्यसपछि फर्केर आएर सुतेँ एकछिन। अहिले भर्खर उठ्यो। मैले बिहानै ठुलो मम्मीलाई यो खाने भनेको थिएँ नि त, त्यो भएर बनाइदिनु भएको छ।
पन्जानी गरेर खाएको मान्छेले म त आँखै लाग्नु।
आउँदै आउँदैन त।
के हो मेरो छोरीलाई अब एउटा त छैन छैन, एउटालाई पठाउँ भनेको अनि यो हत्ती गरेको भोलि पनि बिग्रिन्छ।
अर्को पाइप ल्याउँछु यहाँ। सो गाइज, राति भइसक्यो, के गरिरहेको छ ठुलो हेर्नु पऱ्यो। यहाँ बाहिर कोरिरहेको थियो तिनीहरूले, भित्र कोर्यो कपालै कपाल।
ऊ तल। अँ।
Hello, good morning everyone. So आज चाहिँ हिजोकै भ्लग कन्टिन्यू गरिरहेको छु म। सो आज डे अफ रामेछाप। आज चाहिँ म जानेवाला छु काठमाडौँ। सो ठुलो मम्मीले मेरो लागि चाहिँ प्याक गरेर राख्नु भएको रहेछ ती सामानहरू, प्लस दिदीको लागि। दिदीले उता बुङ्गुर काटेको नि त, यता सुँगुरको बुङ्गुर, अनि अर्डर दिनुभएको रहेछ मासुको। खै त दिदीको लागि यो चाहिँ आलु, यहाँ आलु पनि अर्डर गर्नुभयो। यहाँ चाहिँ यहाँ रहेछ, यो चाहिँ मासु मात्रै। यहाँ चाहिँ अर्डर गऱ्यो भने आलु प्याज, आलु चाहिँ प्रशस्त पाइन्छ, त्यही मैले बनाएको छु। के गर्नु भएको छ त, अब छुट्टिने बेला पनि आयो ठुलो मम्मीसँग।
यही हो, बस्ने आलो गरेर बनाउनु सक्दिनँ केही पनि यहाँ।
म अलार्म राखेर सुतेको, तर म आज बिउज्या बिउज्या यस्तो 3-4 बजी पनि बिउजेछु। ठुलो मम्मीलाई अलार्मै राख्नु पर्दैन, म भन्दा चाँडो उठेछु।
खराब बिरालो।
गनाएको जस्तो लाग्यो त यो। के गर्नु यस्तो, फेरि अब सुनसान हुनेवाला छ, एक्लै छ यताउता गरेर। अब हामी जस्तो भर्खरको मान्छेहरूलाई चाहिँ एक्लै बसिनु झ्याउ लाग्छ नि त, यताउता पनि गर्न अलि त्यस्तो त्यस्तो। अब बानी नभएसम्म त्यस्तै हो, बानी भएपछि त रमाइलो हुन्छ। अब हाम्रो ठाउँमै एक्लै छ, यता यताउता गर्दा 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 दिन त्यत्तिकै जान्छ।
खुकुरी छ कि छैन खुकुरी?
खुकुरी हो त, चक्कु मात्रै छ।
अँ, रुममा।
ल यता हेर्नु त, अब जाने
अनि म जान्छु नि।
जाने दिन आयो अब मेरो।
के अरे? म जान्छु नि, त्यसलाई तँलाई पढाउनु।
म जाने भनेको म हुन्छ।
दुई रात दुई रात बस्ने गरेर गाडी आइहाल्छ, के गर्दा तँलाई तराईभन्दा यतै नजिक हुन्छ।
उति उति नै हो बराबर।
हो र?
अँ।
बराबर हो।
अझ यहाँभन्दा त्यहाँ नजिक हुन्छ।
ए।
यहाँ 4-5 बजी आइपुग्यो, उता सुमोमा 1-2 बजी पुऱ्याइदिन्छ।
रात खानु पुऱ्याउँछ पो उता?
अँ, रोकाउँदैन नि त गाडी त्यसरी।
ल, तेरो भारी चाहिँ यसले चिन है।
मेरो लागि यो कोसेली।
भारी प्याक हुन्छ ड्राइभरले त, खलासीले त।
हेलो गाइज, गुड मर्निङ भन्दै थिएँ। सो अब चाहिँ चिया खाएर निक्लिनुपर्छ हामी। वर्ष अनुहार देखाउ न, त्यो पनि यहाँ अनुहार भ्लगमा हाल्नु पऱ्यो कि। हो ल, अब हामी चाहिँ चिया खान्छौँ अनि त्यसपछि निक्लिनुपर्छ, गाडी कुरिरहेको छौँ। ल गाइज, म चाहिँ लागियो कुम्लो काम्लो बोकेर चिनेको छु। ल गएकै छु, हात भात जस्तो छ यार मेरो। हजुर। ल गाइज, के गर्नु, यस्तै हो, धेरै दिन बस्न पाइनँ, पछि आएर बसेर घुमेर जानु पर्ला जस्तो छ। ल।
दबाई चाहिँ यत्रो।